नेपालमा बाध्यकारी श्रमसम्बन्धी छुट्टै कानुनको व्यवस्था गर्न सरोकारवालाहरूले जोड दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजना गरिएको बाल बाध्यकारी र बधुवा श्रममा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले विद्यमान ऐन कानुनमा बाध्यकारी श्रम सम्बन्धी छरिएर रहेको प्रावधानलाई एकीकृत ऐन निर्माण गर्न उनीहरूले जोड दिएका हुन्। आईएलओ अनुसार काम वा सेवामा कार्यरत व्यक्तिको स्वैच्छिक मन्जुरी नलिई दण्ड, जरिवाना, भय, त्रासको वातावरणमा काम गराउनुलाई बाध्यकारी श्रमका रूपमा लिइन्छ। नेपालमा अझै पनि बाल बाध्यकारी र बधुवा श्रममा धेरै बालबालिका प्रयोग हुँदै आएका छन्। छरिएका कानुनले यिनीहरूलाई सम्बोधन गरे पनि एकीकृत रूपमा बाध्यकारी श्रमका रूपमा ऐन बनाइएको छैन। सरोकारवालाले भएका कानुनको कार्यान्वयन नहुँदा बाध्यकारी श्रम अन्त्य गर्न कठिनाई भएको धारणा राखेका थिए। यसका लागि सञ्चारकर्मीले पनि आवाज उठाउनु पर्ने राष्ट्रिय सूचना आयोगका आयुक्त किरण पोखरेलले बताउनुभयो। उहाँले आईएलओमा रहेका विषयलाई उजागर गरेर वा बाल श्रमिक राख्ने स्थानमा दबाब सिर्जना गरेर सञ्चारकर्मीले पनि बाल बाध्यकारी र बधुवा श्रमलाई रोक्नुपर्ने भूमिका खेल्नुपर्ने बताउनुभयो।
असर पर्यो भने त्यो वैज्ञानिक बन्ने सम्भावना बोकेको बालक त्यो सम्भावना समाप्त हुने खतरा हुन्छ। देशको राष्ट्रपति बन्ने सम्भावना बोकेको बालकको त्यो मस्तिष्कमा नकारात्मक प्रभाव परेर त्यो सम्भावनाको अन्त्य हुन्छ भनेर बालबालिकालाई त्यति संवेदनशील रूपमा बुझिन्छ। त्यस कारणले हाम्रो देशमा पनि कानुनले केही चाहिँ बन्देजहरू गरेको छ। एउटा निश्चित उमेरसम्मका बालबालिकालाई काममा लगाउन नपाउने चाहिँ कानुनी व्यवस्था छ। त्यस्तै सरकारले परिपत्र गरेर घर घरमा पनि जुन खालको कामदारका रूपमा बालबालिका राखिन्छ त्यो नगर्नु भन्ने परिपत्र पनि गरेको छ। त्यस्तै चाहिँ यो बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर पनि गरिसकेको छ। नेपाल त्यो पक्ष राष्ट्र हो। यी सबै बन्देजका विषयहरू बालबालिकालाई श्रमिकका रूपमा प्रयोग गर्न नपाइने बन्देजका कुराहरू, सरकारका परिपत्रहरू, महासन्धिमा नेपालले पक्ष पोषण गरेको विषयहरूलाई सूचना प्रवाह गरेर मिडियाका साथीहरूले दुई प्रकारले यसमा भूमिका निर्वाह गर्न सक्नुहुन्छ। एउटा त्यहाँ लाग्न, त्यहाँ जाने, त्यहाँ बाध्य हुने बालबालिका र तिनका चाहिँ अभिभावकहरूलाई उत्प्रेरित गरेर एउटा तपाईँहरूको मिडियाको भूमिका। अर्को भनेको के हो भने त्यो जस्तो कल कारखाना, ती उद्योगका मालिकहरू जो बाल श्रमिक के अरे प्रयोग गरिरहेका छन् तिनलाई राख्न नदिने दबाब सिर्जना गरेर। यो
आईएलओद्वारा 4 जुन 2014मा पारित बाध्यकारी श्रम सम्बन्धी नयाँ प्रोटोकलमा हालसम्म 18 देशले हस्ताक्षर गरेका छन्। विश्वमा झन्डै 2 करोड 9 लाख भन्दा बढी बाल बाध्यकारी र बधुवा श्रमिक छन्। नेपालमा भने यकिन सङ्ख्या कति छन् भन्ने कुनै तथ्याङ्क छैन।